निर्वाचन हुने राष्ट्रिय सभाको लागि किन यत्रो समय लाग्छ? यो अनावश्यक समय हो। हाम्रो शङ्का भनेको, हाम्रो आशंका भनेको सरकार गठन हुने समयलाई लम्ब्याउने प्रयास त होइन यो भन्ने सार्वजनिक रूपमा प्रश्न उठिरहेको छ। त्यसतर्फ हामीले सङ्केत गर्न खोजेका हौँ। अनि अहिले आएर यो प्रदेशको राजधानीदेखि लिएर प्रदेशका प्रमुखहरूदेखि लिएर यी विभिन्न सन्दर्भमा भएका अप्ठ्याराहरू, ढिलाइहरूतर्फ हाम्रो ध्यान गएको छ र हामीले यही प्रसङ्गलाई जोडेर शङ्का उठाइरहेका छौँ। अब हुँदा हुँदा अहिले हाम्रो जानकारीमा आएको छ, प्रदेश प्रमुख चाहिँ तोक्छौँ, प्रदेशको केन्द्र चाहिँ कोसिस गर्छौँ तर तोक्नेपट्टि हामी जाँदैनौँ भनेर सरकारले सङ्केत गरिराखेको अवस्था छ। यो आश्चर्यको कुरा छ। सरकार दुग्ध संस्थानको महाप्रबन्धक नियुक्ति गर्न भने हतारो गर्छ, अरू नियुक्तिहरू गर्नमा भने हतारो गर्छ। यही प्रसङ्गमा प्रदेशको प्रमुख तोक्न भने सरकारलाई अप्ठ्यारो छैन, तर प्रदेशको केन्द्र भने ऊ के भन्छ त भन्दा यो विवाद गर्ने कुरा किन हामी गर्ने, कोसिस गर्छौँ नभए यतिकै छोडिदिन्छौँ, जम्मैलाई यही काठमाडौँ राजधानीमा ल्याएर हामी शपथ ग्रहण गराउँछौँ। वास्तवमा यसले सरकारको एउटा मनस्थितिलाई देखाउँछ जुन ठिक होइन। उही हाम्रो गाउँघरतिर भन्छन् नि, त्यो माछा देख्यो भने दुलोभित्र हात हाल, सर्प देख्यो भने बाहिर भने जस्तै भयो। यो एकदम बेठिक हो र यो जिम्मेवारीपूर्ण व्यवहार भएन। यो संविधानको पनि भावना अनुरूप भएन। संविधानले प्रष्ट व्यवस्था राखेको छ, प्रदेशको प्रमुख प्रदेश सभाले स्थायी रूपमा नतोकेसम्म सरकारले तोक्नुपर्छ भनेर लेखेको छ। सरकारले तोक्नुपर्छ भनेपछि सरकारले तोक्नु पर्दैन।
Thanks for watching. Please subscribe and click on the bell icon for watch new upcoming videos first.